नमस्कार आदरणीय श्रोताहरू, मुरली मन्थन कार्यक्रमको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। बिहानीको शान्त प्रहरमा जब सूर्यको पहिलो किरणले धरतीलाई छुन्छ अनि सम्पूर्ण जडता हराएर एउटा नयाँ ऊर्जाको सञ्चार हुन्छ नि, हो त्यसैगरी परमात्माका यी अनमोल महावाक्यहरूले हाम्रो आत्माको गहिरो तिर्खा मेटाउँदै नयाँ जीवन दिनेछन्। ओम शान्ति।
ओम शान्ति।
आज 23 मे 2026 को मुरलीमा बाबाले भक्तहरूका रक्षक भगवानको चर्चा गर्दै सपूत बच्चाहरूका मुख्य निशानीहरूबारे प्रकाश पार्नुभएको छ। हजुर, यस मुरलीको आरम्भमा नै रावणबाट पीडित आत्माहरूको पुकार र भोलेनाथ शिवबाबाको रक्षाको कुरा जोडिएको छ। मलाई अचम्म के लाग्छ भने मानिसहरू भगवानलाई रक्षक त मान्छन्, तर दुःखको समयमा मात्र किन यति धेरै पुकार गर्छन्? यो पुकार र रक्षाको वास्तविक सम्बन्ध के होला?
बाक्लो कुहिरोले ढाकेको जंगलमा बाटो बिराएको यात्रीले जब पर कतै सानो दियोको उज्यालो देख्छ नि, उसको मनमा जसरी एउटा गहिरो आशा पलाउँछ नि, ठिक त्यस्तै अवस्था आजका मनुष्य आत्माहरूको छ। लामो समयदेखि अज्ञानता र विकारहरूको बाक्लो कुहिरोमा हराएका आत्माहरू भित्रभित्रै एकदमै थाकिसकेका छन्।
हजुर, एकदमै थाकेका छन्।
हो, उनीहरूलाई दुःख र अशान्तिले चारैतिरबाट घेरेको छ। यो अशान्ति नै रावणको छाया हो। अनि जब आत्माहरू यो अथाह पीडाबाट मुक्त हुन भित्रैदेखि पुकार्छन् नि, तब त्यो मधुर र आर्त पुकार सुनेर भोलेनाथ शिवबाबा यस धरतीमा अवतरित हुनुहुन्छ।
साँच्चै नै गहिरो कुरा।
तर विडम्बना कस्तो छ भने जसलाई मानिसहरूले वर्षौंदेखि पुकारिरहेका छन्, उहाँ वास्तवमा को हुनुहुन्छ र उहाँले कसरी रक्षा गर्नुहुन्छ भन्ने कुरा भक्तहरूलाई थाहा नै छैन। मानिसहरू त भगवानले कुनै चमत्कार गरेर दुःख हटाइदिनुहुन्छ भन्ने सोच्छन्।
हो, चमत्कारकै आश गर्छन् नि प्राय।
तर रक्षा गर्ने ईश्वरीय तरिका एकदमै फरक र सूक्ष्म छ। उहाँले हाम्रो भौतिक सङ्कट मात्र टार्नुहुन्न, उहाँले त हामीलाई दुःखको मूल कारण अर्थात् अज्ञानताबाट नै बाहिर निकाल्नुहुन्छ। यो सृष्टिको आदि, मध्य र अन्त्यको यथार्थ ज्ञान नभएको कारण मानिसहरूलाई अन्धो बनिएको छ।
हजुर,
उज्यालो नभएपछि गन्तव्य देखिने कुरा भएन। त्यसैले परमात्मा स्वयं आएर ज्ञानको उज्यालो दिनुहुन्छ र बिग्रिएको अवस्थालाई फेरि सुधार्नुहुन्छ। उहाँले नै मनुष्य जीवनको हराएको त्यो शान्त र पवित्र लयलाई फेरि जोडिदिनुहुन्छ।
उज्यालो नभएपछि बाटो नदेखिने कुराले अज्ञानताको अवस्थालाई एकदमै स्पष्ट पार्छ। तर हजुर, यहाँनिर मलाई एउटा कुरा प्रष्ट पार्न मन लाग्यो। यदि भगवान साँचो रक्षक हुनुहुन्छ भने उहाँले सिधै आएर सबै कुरा किन बदल्नुहुन्न? मुरलीमा प्रजापिता ब्रह्माको माध्यमबाट बच्चाहरूलाई धर्मपुत्र बनाएको कुरा उल्लेख छ। यो सिधै रक्षा नगरेर ब्रह्माको माध्यमबाट धर्मपुत्र अर्थात् एडप्ट गर्ने प्रक्रिया किन आवश्यक पर्यो?
एउटा भत्किएको घरलाई पुनःनिर्माण गर्नुपर्दा सिधै हावामा इँटा अड्याउन सकिँदैन नि। त्यसको लागि एउटा बलियो जग चाहिन्छ। निराकार परमात्मा सिधै आएर जादुको छडी घुमाउनुहुन्न, किनकि उहाँ जन्म र मृत्युको चक्रभन्दा पर हुनुहुन्छ। उहाँको आफ्नो कुनै भौतिक शरीर छैन।
हजुर, भौतिक शरीर नभएपछि माध्यम त चाहियो।
एकदम। त्यसैले यस साकार धरतीमा आएर मानिसहरूसँग संवाद गर्न र उनीहरूलाई ज्ञान दिन उहाँले प्रजापिता ब्रह्माको साधारण शरीरको आधार लिनुहुन्छ। यो एउटा ईश्वरीय नियम हो। हामी सबै आत्माहरू जो निराकार थियौं, हामीलाई ब्रह्माको माध्यमबाट उहाँले धर्मपुत्र बनाउनुहुन्छ।
भन्नाले यो साधारण धर्मपुत्र बनाउने कुरा जस्तो भएन।
होइन नि। लौकिक जीवनमा कसैले बच्चालाई धर्मपुत्र बनाउँदा उसलाई आफ्नो भौतिक सम्पत्ति दिन्छ, तर यहाँ निराकार पिताले हामीलाई अज्ञानताको दलदलबाट निकालेर आफ्नो ईश्वरीय कुलमा सामेल गराउनुहुन्छ। यही नै नयाँ र पवित्र रचनाको सुरुवात हो।
हजुर,
जब हामी यसरी उहाँका सन्तान बन्छौं, तब हामीले असीमित सुख, शान्ति र ज्ञानको उत्तराधिकार प्राप्त गर्छौं। ब्रह्माको माध्यम बिना यो ईश्वरीय वर्षा बाँड्ने कार्य सम्भव हुँदैन। यसरी भगवानले आफ्ना बच्चाहरूलाई बिस्तारै अज्ञानताको अन्धकारबाट निकालेर ज्ञानको प्रकाशतर्फ डोर्याउनुहुन्छ।
सिधै हावामा इँटा अड्याउन नसकिने दृष्टान्तले ब्रह्माको माध्यम किन आवश्यक छ भन्ने कुरालाई छर्लङ्ग पारिदियो। जब हामीले आफ्नो वास्तविक पहिचान बिर्स्यौं, तब हामी यो अज्ञानताको जंगलमा आयौं। मुरलीमा उल्लेख गरिएको मगध देशको प्रसङ्गले पनि यही कुरालाई संकेत गरेको जस्तो लाग्छ मलाई।
हजुर।
जुन स्थान पहिले पवित्र स्वर्ग थियो, पछि त्यही कसरी पतन भयो भन्ने कुरालाई यसले बुझाउँछ। यो ऐतिहासिक दृष्टान्तलाई आजको हाम्रो मानसिक अवस्थासँग कसरी जोड्न सकिन्छ होला?
शिशिर ऋतुमा सम्पूर्ण पातहरू झरेर सुकेको जस्तो देखिने विशाल रुखलाई हेर्दा कसैले सोच्न पनि सक्दैन कि यसमा फेरि जीवन आउनेछ र यो फूलहरूले भरिनेछ। तर जब वसन्त ऋतुको आगमन हुन्छ नि, त्यही सुकेका हाँगाहरूमा नयाँ पालुवा पलाउँछन्।
हो, प्रकृतिमा त्यस्तै हुन्छ।
यो मगध देशको कथा पनि ठ्याक्कै त्यस्तै हो। जुन धरतीमा आज विकार र अशान्तिको सुक्खापन छ, जहाँ पाइला पाइलामा दुःखको साम्राज्य छ, कुनै समय यही स्थान पूर्ण रूपमा पवित्र, सुखमय र समृद्ध थियो। समयको चक्रसँगै मानिसहरूले आफ्नो आत्मिक स्वरूप बिर्सिँदै गए।
हजुर।
अनि त्यो स्वर्ग जस्तो ठाउँ पतन भएर मगध देश जस्तो अशुद्ध अवस्थामा पुग्यो। हाम्रो मानसिक अवस्था पनि यही चक्रबाट गुज्रिएको छ। सुरुमा हाम्रो आत्मा एकदमै पवित्र र शान्त थियो, तर जन्म जन्मान्तरको यात्रा गर्दै जाँदा हामीमा विकारहरू थपिँदै गए।
अनि हामीले आफ्नो त्यो आन्तरिक शान्ति गुमायौं।
एकदम सही। अहिले हाम्रो मन त्यही सुकेको रुख जस्तो भएको छ। त्यही पवित्रताको वसन्त फेरि ल्याउन परमात्माले यही धरतीमा अवतरण गर्नुहुन्छ। उहाँले राजयोगको शिक्षाद्वारा हाम्रो सुकेको मानव मनमा फेरि ज्ञानको पालुवा उमार्नुहुन्छ। उहाँले हामीलाई त्यही पुरानो मगध देशको अशान्त अवस्थाबाट निकालेर स्वर्गको शान्तिपूर्ण अवस्थामा पुर्याउने कार्य उहाँले गरिरहनु भएको छ।
कति राम्रो स्पष्टीकरण। सुकेको रुखमा फेरि पालुवा आउने कुराले निकै आशा जगाउँछ नि। तर यो रूपान्तरणको लागि मुरलीमा हामीलाई देही अभिमानी बन्नुपर्छ भनिएको छ। साथै आत्माले कसरी 84 जन्म लिन्छ भन्ने कुरा पनि छ। सुन्दा त यो सामान्य लाग्छ, तर देही अभिमानी बन्नु भनेको दैनिक जीवनमा वास्तवमा कस्तो देखिन्छ? यसले सर्वोत्तम ब्राह्मण कुलको महत्त्वलाई कसरी प्रस्ट्याउँछ नि?
हामीले लगाएको लुगा पुरानो भएपछि वा च्यातिएपछि जसरी हामी त्यसलाई फुकालेर सहजै नयाँ लगाउँछौँ नि, त्यस्तै यो शरीर पनि एउटा वस्त्र मात्र हो। यो विनाशी छ र समय आएपछि यसलाई छोड्नुपर्छ।
हजुर, वस्त्र जस्तै भयो शरीर त।
हो, तर यसलाई लगाउने म आत्मा अविनाशी हुँ। यो सत्यतालाई बिर्सेर मानिसहरू देहलाई नै आफू सम्झन्छन् र त्यही देहको अहंकारमा बाँच्छन्, जसले गर्दा दुःख उत्पन्न हुन्छ। देही अभिमानी बन्नु भनेको हरेक कर्म गर्दै गर्दा आफूलाई यो शरीर चलाउने एउटा चैतन्य शक्ति, एउटा ज्योतिको रूपमा अनुभव गर्नु हो।
भन्नाले भित्रको ज्योतिलाई महसुस गर्नु।
एकदम। आत्माले नै यो सृष्टिको विशाल नाटकमा एकपछि अर्को गर्दै 84वटा शरीर रूपी वस्त्रहरू फेर्छ। शरीर परिवर्तन हुन्छ, तर आत्माको यात्रा निरन्तर चलिरहन्छ। दैनिक जीवनमा देह अभिमानी बन्दा हामी अरूलाई हेर्दा पनि उनीहरूको भौतिक शरीर, जात वा रूप हेर्दैनौँ, तर उनीहरूभित्र चम्किरहेको त्यो अविनाशी आत्मालाई देख्छौँ।
हजुर।
यसले हाम्रो हरेक व्यवहारलाई शान्त र प्रेमपूर्ण बनाउँछ। जब हामी यो सत्यलाई गहिराईबाट बुझ्छौँ र देहभन्दा माथि उठ्छौँ नि, तब हामी सर्वोत्तम ब्राह्मण कुलमा प्रवेश गर्छौँ। यो कुनै शारीरिक जन्मको आधारमा बन्ने साधारण कुल होइन।
भगवानले नै स्थापना गर्नुभएको कुल भयो यो त।
हो नि, यो त स्वयं भगवानले ज्ञानको आधारमा स्थापना गर्नुभएको ईश्वरीय कुल हो। हामी अज्ञानताको चेतनाबाट उठेर सूर्यवंशी र चन्द्रवंशी बन्ने मार्गमा अघि बढ्छौँ। यो ब्राह्मण जीवन नै त्यो महत्त्वपूर्ण सङ्गमको समय हो जहाँ हामी आफूलाई नयाँ युगको लागि तयार गर्छौँ।
हजुरको कुरा सुन्दा मलाई लाग्यो कि यो रूपान्तरण भनेको बाहिरबाट केही नयाँ कुरा थप्ने होइन रहेछ, बरु भित्रैदेखि आफूलाई चिन्ने कुरा रहेछ। तर यहाँनिर मलाई अलिकति दुविधा पनि भयो। आफू आत्मा हुँ भनेर थाहा पाउनु एउटा कुरा हो, तर हाम्रा बानीहरू त निकै पुराना छन्।
हजुर।
मुरलीमा आत्मामा जम्मा भएका तमो प्रधान संस्कारहरूलाई परिवर्तन गरेर सतो प्रधान बनाउने कुरा आएको छ। यो परमात्माको यादले मात्र कसरी हाम्रा जन्म जन्मान्तरका गहिरा नकारात्मक बानीहरूलाई बदल्न सक्छ? यसको वास्तविक संयन्त्र के हो?
फलामको एउटा पुरानो टुक्रालाई लामो समयसम्म बाहिर छोडिदिँदा त्यसमा बाक्लो खिया लाग्छ नि, त्यो खियालाई पानीले पखालेर जाँदैन, त्यसलाई त एकदमै कडा आगोमा तताउनुपर्छ।
जब त्यो फलाम आगोको सम्पर्कमा आउँछ, तब त्यसभित्रको सम्पूर्ण खिया जलेर नष्ट हुन्छ र फलाम आफ्नो शुद्ध रूपमा आउँछ।
हजुर, आगोले मात्र खिया हटाउँछ।
हो, हाम्रो आत्माको तमोप्रधान संस्कारहरू पनि त्यही बाक्लो खिया जस्तै हुन्। जन्म जन्मान्तरको यात्राले गर्दा आत्मामा विकार र नकारात्मक बानीहरूको बाक्लो मैलो जमेको छ। यो मैलोलाई कुनै बाहिरी ज्ञान वा उपदेशले मात्र सफा गर्न सकिँदैन। यसको लागि परमात्माको यादको बल चाहिन्छ।
भन्नाले यो सामान्य सम्झना मात्र होइन?
होइन, यो त मन र बुद्धिलाई पूर्ण रूपमा त्यो सर्वोच्च शक्तिसँग जोड्ने निरन्तरको अभ्यास हो। जब हामी एकाग्र भएर परमात्मालाई याद गर्छौं नि, तब उहाँबाट आउने शुद्ध ऊर्जाले हाम्रो मनभित्र एउटा आध्यात्मिक आगोको काम गर्छ। यही आगोले हाम्रा पुराना नकारात्मक र तमोप्रधान संस्कारहरूलाई बिस्तारै जलाएर भस्म गरिदिन्छ।
हजुर।
यो भित्री शुद्धिकरणको प्रक्रिया हो। जति जति खिया हट्दै जान्छ, आत्मा त्यति नै सतोप्रधान अर्थात् पूर्ण शुद्ध र पवित्र बन्दै जान्छ। जब आत्मा सम्पूर्ण पवित्र बन्छ नि, तब शरीर पनि रोगरहित र सुन्दर बन्छ, जसलाई काया कल्पतरु जस्तै भनिएको छ। यस्तो अवस्थामा अकाल मृत्यु कहिल्यै हुँदैन, किनकि शरीर छोड्ने प्रक्रिया एउटा उत्सव जस्तै सहज हुन्छ।
हजुर, फलाम र आगोको दृष्टान्तले यो मानसिक शुद्धिकरणको प्रक्रियालाई एकदमै प्रष्ट बनायो। यो निरन्तरको अभ्यास नै मुख्य कुरा रहेछ। मुरलीमा ज्ञान दिने कार्यलाई बुझाउन कुमालकोटीको दृष्टान्त पनि दिएको छ। एउटा किराले कसरी अरूलाई आफू समान बनाउँछ भनेर भनिएको छ।
हजुर, तर के ज्ञानका कुराहरू सुनाउँदैमा मात्र अरूको स्वभाव परिवर्तन हुन्छ र? यो दृष्टान्तले हामी ब्राह्मणहरूको वास्तविक कार्यलाई कसरी बुझाउँछ नि?
एउटा सानो कुमालकोटी वा भनौँ न भ्रमरीले जब माटोको घर बनाएर त्यहाँभित्र एउटा सामान्य किरालाई राख्छ, उसले कुनै भौतिक काम गर्दैन। उसले केवल निरन्तर आफ्नो विशेष आवाज दिइरहन्छ। त्यो भित्रको किराले बाहिर निस्कन पाउँदैन, उसले केवल त्यो भ्रमरीको आवाज सुन्छ।
हजुर, अनि आवाज सुन्दा सुन्दै परिवर्तन हुन्छ? हो त नि, त्यो निरन्तरको ध्यान र आवाजको प्रभावले गर्दा अन्तत त्यो सामान्य किरा पनि रूपान्तरण भएर उड्ने भ्रमरी नै बन्छ। यो प्रकृतिको एउटा गहिरो रहस्य हो, जहाँ निरन्तरको एकाग्रता र सङ्गतले स्वरूपै बदलिदिन्छ। हामी ब्राह्मणहरूको काम पनि ठिक त्यस्तै हो। हामीले केवल शब्दहरू मात्र सुनाउने होइन।
भन्नाले प्रकम्पनको कुरा पनि आउँछ यसमा।
एकदम सही भन्नुभयो। जब हामी स्वयं परमात्माको यादमा रहेर आत्मिक स्थितिमा टिकेर अरू आत्माहरूलाई ज्ञान दिन्छौँ नि, तब हाम्रो त्यो शुद्ध भावना र प्रकम्पनले अरूको मनमा गहिरो प्रभाव पार्छ। हामीले परमात्माबाट प्राप्त गरेको ज्ञानको आवाज निरन्तर अरू आत्माहरूलाई सुनाएर उनीहरूलाई पनि आफू समान ज्ञानवान र पवित्र बनाउने सेवा गर्नुपर्छ।
हजुर,
यो ईश्वरीय सेवा हो जसले सुतेका आत्माहरूलाई भित्रैदेखि जगाउँछ, उनीहरूको चेतनालाई परिवर्तन गरिदिन्छ र उनीहरू पनि विकारहरूको बन्धनबाट मुक्त भएर आध्यात्मिक उडान भर्न तयार हुन्छन्।
साँच्चै नै गहिरो कुरा। यो त केवल शब्दको मात्र कुरा नभएर हाम्रो आन्तरिक प्रकम्पनको कुरा रहेछ। हजुर, मुरलीमा अर्को एउटा निकै रोचक तर नाटकीय कुरा पनि आएको छ नि। सबै मानिसहरू रावणको जेलमा फसेका सीताहरू हुन् भनिएको छ। सुन्दा यो कुनै पौराणिक कथा जस्तो लाग्छ।
हजुर।
के हामीले यसलाई जस्ताको तस्तै बुझ्ने हो वा यहाँ भनिएको यो मनोवैज्ञानिक जेल र सीताको वास्तविक अर्थ अर्कै केही हो? यसै प्रसङ्गमा श्रीकृष्णलाई श्याम सुन्दर किन भनिन्छ भन्ने रहस्य पनि खुलाइदिनु होला।
एउटा चरालाई सुनको पिंजडामा राखियो भने पनि उसको लागि त्यो कैद नै हुन्छ नि। उसले आफ्नो स्वतन्त्र उडान बिर्सन्छ। अहिले सारा संसारका मानिसहरूको अवस्था पनि त्यही सुनको पिंजडामा थुनिएको चरा जस्तै छ। रावणको जेल भनेको कुनै इँटा र सिमेन्टले बनेको भौतिक खोर होइन।
हजुर, यो त मनको बन्धन होला।
ओ, यो त मानिसको मनभित्र रहेको काम, क्रोध, लोभ, मोह र अहंकार जस्ता पाँच विकारहरूको मनोवैज्ञानिक बन्धन हो। जसरी सीतालाई रावणले कैद गरेर दुःख दिएको थियो, त्यसै गरी आज हरेक आत्मा यी विकारहरूको कैदमा परेर तडपिरहेको छ। हामी सबै आत्माहरू स्वरूपले पवित्र सीताहरू हौं र हामीलाई यो विकारको कैदबाट मुक्त गर्न एकमात्र राम अर्थात् शिव बाबा यस धरतीमा आउनुभएको छ।
अनि त्यो श्याम सुन्दरको कुरा नि?
जहाँसम्म श्याम सुन्दरको रहस्य छ, यो एकदमै मार्मिक र चक्रवर्ती नियमसँग जोडिएको छ।
सत्ययुगमा जो आत्मा सम्पूर्ण पवित्र, सुन्दर र सतोप्रधान थियो, त्यही आत्मा 84 जन्मको चक्र पार गर्दै कलियुगको अन्त्यमा आइपुग्दा विकारहरूका कारण अपवित्र अर्थात् श्याम बन्छ। उही आत्मा नै समय अनुसार सुन्दरबाट श्याम बन्छ।
हजुर।
अनि फेरि अहिले सङ्गम युगमा परमात्माको ज्ञान र यादले त्यही श्याम आत्मा शुद्ध भएर सुन्दर बन्छ। यो निरन्तर चलिरहने चक्र हो जसले हामीलाई हाम्रो वास्तविक स्वरूपको याद दिलाउँछ।
कति राम्रो स्पष्टीकरण। हामी आफै सुन्दरबाट श्याम बनेका हौं र फेरि सुन्दर बन्न सक्छौं भन्ने कुराले ठूलो आत्मबल दिन्छ। हजुर, हामी लौकिक जीवनमा पनि देख्छौं कि हजुरबुबाको सम्पत्तिमा नातिको जन्मसिद्ध हक हुन्छ। मुरलीमा यही कुरा जोड्दै ब्रह्माबाट नभई ज्ञानसागर शिव बाबाबाट मात्र वर्षा मिल्ने कुरालाई स्पष्ट पारिएको छ।
हजुर।
किन यो वर्षा सिधै हजुरबुबाबाट मात्र प्राप्त हुन्छ? साथै यो राज्यभाग्यको वर्षा लिन सपूत बच्चा बन्नका लागि मुरलीमा दिएका धारणाका मुख्य तीन बुँदाहरू के के हुन् नि?
एउटा सानो बालक जब आफ्नो हजुरबुबाको काखमा खेल्छ नि, उसलाई त्यो विशाल घर, सम्पत्ति र वैभव कसले कमायो वा यसको मूल्य कति छ भन्ने कुनै चिन्ता हुँदैन। उसलाई यति मात्र थाहा आउँछ कि यो सब मेरा लागि हो र म यसको मालिक हुँ। यो उसको असीम अधिकार र निर्धक्कपनको अनुभूति हो।
हजुर, बालहट जस्तै अधिकार भनौँ न।
एकदम। आध्यात्मिक जीवनमा पनि हामी प्रजापिता ब्रह्माका सन्तान हौं, तर ब्रह्मा स्वयंले पनि ज्ञान र पवित्रताको त्यो सम्पत्ति निराकार शिव बाबाबाट नै प्राप्त गर्नुहुन्छ। ब्रह्मा त केवल एउटा माध्यम मात्र हुनुहुन्छ। त्यसैले शान्ति, सुख र राज्य भाग्यको असीमित वर्षा हामीलाई ज्ञानका सागर शिव बाबाबाट मात्र प्राप्त हुन्छ।
हजुर।
मानिस मानिसको गुरु वा मुक्तिदाता हुन सक्दैन नि। शिव बाबा नै साँचो मुक्तिदाता हुनुहुन्छ, जसले हामीलाई विकारको बन्धनबाट मुक्त गरेर आफ्नो अनन्त सम्पत्तिको मालिक बनाउनुहुन्छ। यो असीमित वर्षा प्राप्त गर्नको लागि हामी सपूत बच्चा बन्नुपर्छ। यसका लागि धारणाका मुख्य तीन कुराहरूलाई जीवनमा उतार्नु अनिवार्य छ।
ती तीन कुराहरू के के हुन् त?
पहिलो कुरा त हाम्रो आत्मामा जमेको तमो प्रधान संस्कारलाई यादको बलले परिवर्तन गर्नु हो। निरन्तर परमात्माको चिन्तनले मात्र भित्रको मैलो सफा हुन्छ र हामी सतोप्रधान बन्न सक्छौं। दोस्रो महत्त्वपूर्ण कुरा परमात्माको निर्देशन अर्थात् श्रीमतमा चल्नु हो। यसको लागि मन एकदमै सफा र सच्चा हुनुपर्छ।
भन्नाले भित्र एउटा बाहिर एउटा हुनु भएन।
हुँदै भएन नि। सच्चा दिल भएको मानिसले तैले कुनै कुरा लुकाउँदैन र हरेक कदममा इमान्दार रहन्छ। जहाँ सच्चाइ हुन्छ त्यहाँ मात्र परमात्माको याद अडिन सक्छ। अनि तेस्रो कुरा आफ्ना आध्यात्मिक मातापितालाई पूर्ण रूपमा पछ्याउनु हो।
हजुर।
उहाँहरूले जसरी जीवनलाई पवित्र बनाउनुभयो त्यस्तै जीवन जिउने र आफूले पाएका ज्ञानका अमूल्य रत्नहरू अरूलाई बाँड्ने काम निरन्तर गरिरहनुपर्छ। जति बाँड्यो यो धन उति नै बढ्दै जान्छ नि।
हजुरको कुरा सुन्दा मलाई लाग्यो कि ज्ञानका यी कुराहरू बुझ्न जति सहज छ, धारणामा ल्याउन त्यति नै निरन्तरको अभ्यास चाहिन्छ। भित्री सच्चाई र श्रीमतको पालनाले मात्र वास्तविक वर्षा पाउन सकिन्छ भन्ने कुरा मनन योग्य छ। सम्पूर्ण रहस्यहरू र नियमहरू बुझिसकेपछि अब आजको वरदानतर्फ लागौं।
हजुर।
आजको वरदानमा उल्लेख गरिएको सच्चा सेवाधारीको स्वरूपलाई कसरी बुझ्ने, साथै दातालाई हेर्ने स्लोगन र अव्यक्त इशारामा बताइएको अचल, अडोल र एकरस स्थितिको अनुभवलाई हामी कसरी आफ्नो जीवनमा उतार्न सक्छौं?
एउटा बलिरहेको दियोले म उज्यालो दिन्छु भनेर कहिल्यै चिच्याउँदैन नि। त्यो आफ्नो ठाउँमा एकदमै शान्त रहन्छ, तर यसको उपस्थिति मात्रैले पनि पुरै कोठाको अन्धकार आफै हराएर जान्छ। एक सच्चा सेवाधारीको स्वरूप पनि ठिक त्यस्तै हुन्छ।
हजुर, आफैबाट उज्यालो फैलिने भयो।
हो, जो आत्मा निरन्तर परमात्माको यादमा रहेर आफ्ना विकारहरूमाथि विजयी बनेको छ, उसको जीवन आफैमा एउटा खुल्ला पुस्तक बन्छ। उसले धेरै बोलिरहनु पर्दैन। उसको अनुहार, उसको दृष्टि र उसको चालचलनबाट नै अरू मानिसहरूले शान्ति र पवित्रताको अनुभव गर्छन्। उनीहरूको नयनबाट आध्यात्मिक चमक देखिन्छ र मस्तकबाट शान्तिको किरण फैलिन्छ।
हजुर।
यसरी आफ्नो मौन उपस्थिति र रुहानियतद्वारा अरूको सेवा गर्नु नै साँचो सेवाधारी बन्नु हो। यसको साथसाथै स्लोगनमा भनिएको छ कि विशेषताहरूलाई होइन, विशेषता दिने दातालाई हेर। जसरी नदीले आफ्नो पानी आफै बनाएको होइन, त्यो त हिमालको मुहानबाट आएको हो नि। त्यसैगरी हामीभित्र भएका सम्पूर्ण गुणहरू पनि ती दाता परमात्माबाट आएका हुन्।
भन्नाले हामी त केवल माध्यम मात्र हौं।
एकदम सही। जब हाम्रो दृष्टि सधैँ ती गुण दिने दातामा हुन्छ, तब हामी भित्रको म र मेरो भन्ने अहंकार पूर्ण रूपमा हराएर जान्छ। अनि जब भित्रको अहंकार शान्त हुन्छ नि, तब मात्र हामीले अव्यक्त इशारामा भनिएको जस्तो अचल, अडोल र एकरस स्थितिको अनुभव गर्न सक्छौं।
हजुर।
बाहिर जस्तो सुकै आँधी बेहेरी किन नआओस्, सागरको पिँधमा रहेको पानी सधैँ शान्त र अचल रहन्छ। यही आत्मिक स्थितिको निरन्तर अभ्यासले मात्र हाम्रो वरिपरिको वायुमण्डललाई शक्तिशाली र पवित्र बनाउन सक्छ। यो स्थिति प्राप्त गर्नको लागि हामीले एक आपसमा आध्यात्मिक कुराकानी गर्ने, स्नेहपूर्वक मिल्ने र ज्ञानका गहिरा कुराहरू आदान प्रदान गर्ने बानी बसाल्नुपर्छ।
आजको यस गहिरो मन्थनबाट हामीले बुझ्यौं कि यस अज्ञानताको अन्धकारमा भगवानै हाम्रा साँचो रक्षक हुनुहुन्छ, जसले हामीलाई सत्यको बाटो देखाउनुहुन्छ। हामी सबै उहाँका धर्मपुत्र हौं र अब हामीले यो विनाशी शरीरभन्दा माथि उठेर दिव्य दृष्टि प्राप्त गर्दै पूर्ण रूपमा देही अभिमानी बन्ने अभ्यास गर्नु छ। जन्म जन्मान्तरदेखि हाम्रो आत्मामा टाँसिएका तमोप्रधान संस्कारहरूलाई अब परमात्माको यादले पखाल्नु छ। जसरी एउटा कुमालकोटीले आफ्नो आवाजले अरूलाई आफू समान बनाउँछ, त्यसैगरी हामीले पनि ज्ञानको प्रकाश फैलाउनु छ। यसरी मात्र हामीले शिव बाबाबाट त्यो असीमित हजुरबुबाको वर्षा प्राप्त गर्न सक्छौं। यसका लागि उहाँको श्रीमतमा पाइला चाल्दै आफ्नो हरेक कर्मबाट रुहानियत झल्काउनु छ, ताकि भित्र र बाहिर सधैँ एउटा अचल, अडोल र एकरस स्थिति बनिरहोस्। यति गहिरो र स्पष्ट मन्थनका लागि हजुरलाई धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आजको यस मन्थनले हामीलाई आफ्नै भित्र लुकेको त्यो अचल र शान्त स्वरूपसँग साक्षात्कार गराएको छ। आफ्नो ऐनामा अनुहार हेर्दा आफैलाई सोध्नुहोला, के म यो क्षणभङ्गुर वस्त्रलाई मात्र हेरिरहेको छु वा यसलाई लगाउने त्यो अविनाशी ज्योतिको पहिचान मलाई छ? आगामी श्रृङ्खलामा यस्तै अनमोल मोतीहरू लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ओम शान्ति।